हामीलाई पनि लान्छ।
लाग्दैन।
मैमा।
चाहिने भनेको एउटा ग्यास लाइटर, यो थोरै पानीमा यहाँ हाल्दैछु अहिले। र एउटा कार्पेटको टुक्रा, सानो, एकदम सानो छ यो। यो कार्पेटको टुक्रा हाल्दैछु यहाँ। यो यहाँबाट कार्पेट टुक्रा हालिदिने र यसलाई एकछिन घोल्ने हो, यसरी घोल्ने। अब यो यसरी घोलिसकेपछि 2 मिनट 3 मिनट घोलिसकेपछि यसलाई यहाँबाट लाइटर बालिदिने। म दिपक भण्डारी, मेरो व्यवसाय दिपक सप्लायर्स हो। यो हामीले एउटा पशु पक्षी र जनावरहरूलाई बाली नाली नष्ट गर्ने चिजलाई एउटा आवाज दिने बन्दुक बनाएका छौँ। यो आवाज मात्रै आउँछ, यसको अरू केही चिज आउँदैन। आवाज दिने बन्दुक हो। यो फलामबाट बनाइएको छ। यो हिजै मात्रै यसलाई हामीले टेस्ट गरेको थियौँ। आज यसलाई अलिकति एक्सपेरिमेन्ट गरिहालौँ भनेर विचार गरे हो। यो हामीले टेस्ट अहिले तत्कालै गर्दैछौँ। यो फलाम, पानी र कार्पेट र ग्यास लाइटर, यी चारवटा चिजको जरुरी पर्छ। यो ग्यास लाइटर बालेपछि यो पड्किन्छ। यो त्यत्रो भास्टिङ चिज केही छैन। यसमा कार्पेट भन्ने एउटा धातु हुन्छ, त्यसलाई हामी पानीमा हालेर घोल्छौँ। घोलिसकेपछि त्यसमा ग्यास जम्छ। ग्यास जमिसकेपछि ग्यासको लाइटरले आगो बालेपछि यसको आवाज निस्किन्छ। यसमा त्यत्रो समस्याजनक केही पनि छैन। धेरै प्रयोग गर्नु पर्दैन, थोरै पानी पनि थोरै र कार्पेट पनि थोरै प्रयोग गरेपछि यसको आवाज अटोमेटिक निस्किन्छ। विशेष गरेर यो जङ्गली जनावर बाँदर र हात्तीलाई भगाउने अथवा तर्साउने काम गर्छ यसले। पर्छ। तपाईँले आवश्यक परे सम्पर्क गर्न सक्नुहुन्छ। यो हामी जहाँ पनि डेलिभरी गर्न सक्छौँ, नेपालभरि जुनसुकै ठाउँमा पनि डेलिभरी गर्न सक्छौँ।